प्रिय मुटुको टुक्रा सुस्मा, मेरो 350 ग्राम मुटुको चारै कोठाबाट तिमीलाई मायाको न्यानो सम्झना। तिमीले भनेकी थियौ, नवराज तिमी बिना एक सेकेन्ड पनि बाँच्न सक्दिन। मेरो पेटमा तिम्रो बच्चा हुर्कदैछ, मलाई दुलै बनाएर छिट्टै तिम्रो घर लैजाऊ। त्यो कुरा म सात जुनीसम्म पनि भुल्ने छैन। सुस्मा, तिम्रो मेरो पहिलो भेट कति यादगार थियो। तिमी लाजले भुतुक्कै भएकी थियौ। मैले तिमीलाई रुकुम महोत्सवमा मफलर किनिदिएको थिएँ। तिमीले त्यही बेला भनेकी थियौ, हजुरले किनिदिएको यो मफलर मैलो भए पनि म पखाल्ने छैन, किनकि हजुरको माया पखालिन सक्छ। सुस्मा, तिमीले मलाई भेट्दा पटक पटक यो जात कसले बनायो होला अघि, संसारमा त केवल एउटै जात छ, मानव जात। चिन्ता नगर्नुहोस्, म बुबालाई सम्झाउँछु, हाम्रो बारेमा कुरा गर्छु, ढुक्क भए हुन्छ, हाम्रो माया स्वीकारिसिन्छ भनेकी थियो। म त्यो दिन निकै खुसी भएको थिएँ। सायद त्यो दिन जिन्दगीमा त्यति खुसी कहिल्यै नहोला जस्तो लाग्थ्यो। तिमी मेरो अङ्गालोमा बाँधिएर आफ्नो टाउको मेरो छातीमा अडेस लगाएर बोलेका भनेका कुरा मेरो मानस पटलमा अझै पनि जस्ताको त्यस्तै कुनै फिल्मको दृश्यहरू घुमे जस्तो गरी फनफनी घुमिरहेका छन्। सुस्मा, तिमीले भनेकी थियौ मलाई भेट्दा त्यो दिन घना जङ्गलको बीचमा, नवराज कतै बस्तीमा बत्ती बल्नु हुँदैन, तिम्रो छायाले अचाकले रुवाउँछ मलाई। कतै बाटोमा हिँड्दा हावा चल्नु हुँदैन, तिम्रो मायाले स्पर्श गरिरहन्छ मलाई। भागेर कहाँ जानु नवराज, तिमीले नडुराएको बाटो त मैले हिँड्नै जानेको छैन। नवराज, तिमीले चुमेका यी औँलाहरूमा तिम्रो ओठको छाप अझै पनि जस्ताको त्यस्तै छ। प्लिज नवराज, मलाई कहिल्यै एक्लै नछोड्नु। सुस्मा, तिमीले मलाई रुँदै भनेकी थियौ ती वाक्यहरू, ती शब्दहरू म कसरी भुल्न सक्छु? मेरो आत्माले कसरी बिर्सन सक्छ? म त तिम्रो लागि जे पनि गर्न तयार भइसकेको छु। सुस्मा, मायामा जात हुँदैन, मायामा भेदभाव हुँदैन, माया त माया हो। तिमीलाई यो जुनीमा चोखो माया गर्ने नवराज मदन, रोमियो र शाहजहाँ भन्दा हजारौं गुणा माया गर्छ। वेद, पुराण, गीता, कुरान, त्रिपिटक, बाइबल, मनुस्मृति कसैमा पनि लेखेको छैन जात भन्ने कुरा। यो त केवल मानवले बनाएको साँघुरो दूरदराजबाट निहाल्ने कुप्रथा र कुरीति मात्र हो। सुस्मा, तिमीलाई सम्झना छ, तिमी मेरो घर पटक पटक आउँदा राति मसँग सँगै सुत्ने बहानामा, सँगै बात गर्ने बहानामा निकै पागल भएकी थियौ। मेरो बहिनीले तिम्रो हात तानेर त्यसो गर्नु हुँदैन भन्दा पनि तिमी उल्टै गाली गरेर मसँग आउँथ्यौ, मेरो लागि मरिहत्ते गर्थ्यौ। त्यो देखेर म तिमीलाई आफूलाई भन्दा पनि बढी विश्वास गर्न थालिसकेको थिएँ। आफूलाई भन्दा पनि तिमीलाई धेरै माया गर्न थालिसकेको थिएँ। सुस्मा, तिम्रो भाइ मेरो घर आउँदा मलाई निकै खुसी लागेको थियो, किनकि मेरो माया स्वीकारेको जस्तो मलाई अनुभूति हुने गर्थ्यो। मलाई भिनाजु भन्दै मसँग कुरा गर्दा मैले पनि तिम्रो भाइलाई सबै ठाउँ घुमाइदिएँ, सबै कुराहरू पुरा गरिदिएँ। एक हप्तासम्म तिम्रो भाइलाई मेरो घरमा राम्रोसँग राखेँ। ऊ खुसी भएर आफ्नो घर फर्कियो। सुस्मा, तिमीलाई लिन तिम्रो गाउँ पहिलो पटक पुग्दा मलाई कामीको छोरा भनेर मेरो खिल्ली उडाएर मलाई निकै कुटे तिम्रो बाबा मम्मीले। म त्यो बेला निकै दुखी भएको थिएँ। मनभरि पीडा बोकेर गन्तव्यविहीन यात्री जस्तो रुमलिँदै भौतारिँदै आफ्नो घर फर्केको थिएँ।
100 किलाको ढक जस्तो गरुङ्गो मन लगेर घर फर्कदा मेरो मनमा भने, मेरो मुटुमा भने तिम्रो लागि माया त्यति नै बढी गुणाले बढिरहेको थियो। सुस्मा, तिमीले अर्को पटक म गर्भवती भएकी छु, हाम्रो मायाको चिनो मेरो पेटमा हुर्कदैछ, 4 महिना भो मिन्स भएको छैन भनेर आफ्नो घर सोती आफूलाई लिन बोलाउँदा म एक्लै कसरी आउनु भनेको थिएँ, किनकि मैले पहिलोपल्ट तिम्रो घर जाँदा निकै कुटाइ खाएको थिएँ। तिमीले नै 10-15 जना साथीहरूसँग लिएर आउनु, केही पनि हुँदैन भनेकी थियौ। सुस्मा, मलाई तिम्रो बुबा वीरबहादुर मल्ल, आमा प्रभावी मल्लले कामीको छोरा फेरि आयो भनेर लखेटेर ढुङ्गाले हिर्काएका थिए। कठै बडा मेरो चोखो माया, जुन माया म तिमीलाई गर्थे, त्यसका खातिर मेरा प्रिय मित्रहरू लोकेन्द्र सुनार, गोविन्द शाही, सन्दीप विक र टीकाराम सुनारलाई पनि तिम्रो बुबा आमा र वडा अध्यक्ष डम्बर बहादुर मल्लले लखेटी लखेटी ढुङ्गाले हानेर हत्या गरे। म साथीहरूप्रति निकै निशब्द छु। म कसरी कुन शब्दले साथीहरूलाई साधुवाद दिउँ? त्यो गुण सायद म कहिले तिर्न सक्दिनँ होला। मैले यो तिमीलाई चोखो माया गरेको थिएँ, तिम्रै खातिर साथीहरूलाई सहयोग गर्न भनेको थिएँ, तर बिचरा मेरा साथीहरूको परिवार यति बेला शोकाकुल छन्। टीकाराम सुनार, सन्दीप विक, गोविन्द शाही, लोकेन्द्र सुनारको परिवारप्रति म ऋणी छु, म नतमस्तक छु। सुस्मा, मलाई साँच्चै माया गरेकी थियौ भने किन गरायौ यो नरसंहार? किन गरायौ 6 जनाको हत्या? आखिर तिम्रो माया खोटो रहेछ, तिम्रो माया त जुठो रहेछ, तिमीले त केवल नाटक गरेकी रहेछौ। मसँग छल गर्यौ, मेरो मनसँग खेलवाड गर्यौ, मेरो मुटुसँग। सुस्मा, तिमीलाई धिक्कार छ। तिम्रो आत्माले तिमीलाई लाखौं करोडौं पटक धिक्कार्नेछ, तिमीलाई सास फेर्न गाह्रो पार्नेछ। हुन त तिमी कसरी यतिखेर सास फेर्न सकिरहेकी छौ? तिमीलाई समाजमा के नाकले तिमी समाजको अगाडि हिँड्छौ, डुल्छौ र तिम्रा साथीहरूलाई मेरो बारेमा बताउँछौ? सुस्मा, तिमीलाई मेरो आँसुले श्राप्नेछ, तिम्रो मानसिक सन्तुलन गुम्नेछ, तिमी जिउँदै मरेको लास बन्नेछौ र भौतारिनेछौ गल्ली गल्ली, बस्ती बस्ती। सामाजिक सञ्जालमा यति बेला 60 लाख दलित मेरो मृत्युको खबरले आक्रोशित भएका होलान्। म दलित होइन, म मानव हुँ, म एक सच्चा प्रेमी हुँ। 60 लाख दलितप्रति मेरो नमन छ। निरीह सरकार, मेरी आमाको मुहारमा खुसी फर्काइदेऊ। सकिन्छ भने मेरा प्रिय साथीहरू टीकाराम, सन्दीप, गोविन्द र लोकेन्द्रको परिवारलाई न्याय देऊ। सकिँदैन, दलितको धज्जी नउडाऊ सरकार। सकिन्छ भने सरकार, नेपाली शब्दकोशबाट दलित भन्ने शब्द हटाइदेऊ। सुस्मा, तिमीलाई लाखौं लाख शुभकामना छ। तिमी बाँचेको औचित्य नै के छ र? उही अभागी आफ्नो चोखो प्रेमका खातिर मृत्युवरण गर्ने अभागी प्रेमी नवराज_बिक। दर्शक महानुभावहरू, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? आफ्नो मनमा लागेको कमेन्ट पोख्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अवश्य गर्नुहोला। नमस्ते।